चु ङाच्छाला पदमपोखरी सांस्कृतिक महोत्सवला सोमरेला लिच्छाला घेताङला सभाला चोहोज्यू, तिनीला मूल डोन्बो बागमती प्रदेशला पूर्व सामाजिक विकास मन्त्री एवं माननीय सांसद कुमारी मोक्तानज्यू, रो डोन्बो मकवानपुर जिल्लाला समन्वय प्रमुखज्यू, थेह्रङ् लसीन मञ्चरी विभिन्न ओहदारी धङ्कस्युबा मुखुन ह्रोदुगु, चु घेताङदा ङाच्छाला प्रायोजक लस्युबा रोजा कन्स्ट्रक्सनला प्रोप्राइटर ध्रुव पाखरिनज्यू, थेह्रङ् लसी सह प्रायोजक एवं नेपाल समाजवादी पार्टी केन्द्रीय सदस्य, बागमती प्रदेशला उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष एवं देवास राईला केन्द्रीय चोहो आसमान राईज्यू लगायत चु घेताङरी फेप्खस्युबा चु य्हाङला चु पदमपोखरीला चु पहिलो घेताङ हिन्ना। चुदा सम्पन्न लबाला लागिरी फेप्खस्युबा मुखुन्दा ङा सोबिन थिङला तर्फग्यामसे चुरी ह्राङनी ह्राङदान पाङ्तोःबा हो। नेपाल समाजवादी पार्टीला केन्द्रीय कार्यकारिणी समिति सदस्य, पदमपोखरी बहुमुखी क्याम्पसला अध्यक्ष, चु घेताङला सल्लाहकारला संयोजकला तर्फग्यामसे ह्राङनीदा ल्हानान ल्हानान ज्यबा ढन्बा मुला। चु तिनीला यो कार्यक्रममा मैले अस्ति राखेँ, राख्नुपर्ने कुरा धेरै थियो। आज म त्यो कुरा राख्न चाहन्न। आज चाहिँ म यो पदमपोखरीको बजार 43 सालभन्दा अगाडि हिलाम्मे थियो। यहाँ कुवाबाट पानी ल्याउने क्रममा बर्खामा त्यो चिप्लेर त्यो सयौँ घैँटो फुटेर रित्तो हात फर्केको त्यो म कुरा गर्न चाहन्न। यहाँ तपाईँको यो हेटौँडाको तात्कालीन वडा नम्बर 4 को पहिलो सदस्य हस्तबहादुर मोक्तानको कुरा गर्न म चाहन्न, यहाँनिर गइरहेको छैन। यो 2028 सालमा यो बिजुली बत्ती हेटौँडामा पुगेको थिएन प्राय ठाउँमा। लेखनाथ मैनालीले ल्याएको कुरा गर्न म गइरहेको छैन। किनभने यहाँ पदमपोखरी, पदमपोखरी भन्ने शब्द तपाईँहरूलाई राख्नको लागि सायद आज पनि होला, पदमपोखरी कहीँ नाम सोध्दै, ठाउँको नाम कहाँ हो भनेर सोद्धाखेरि हेटौँडा भन्ने गर्नुभएको पनि होला तपाईँहरूले। तर मैले चाहिँ कहिले पनि भनिनँ, तपाईँको घर कहाँ हो भनेर सोध्दा, मेरो घर पदमपोखरी हो। ए, त्यहाँ त यस्तो छ, उस्तो छ, यहाँ छ, त्यहाँ छ भन्थ्यो। त्यहाँ फटाहा बस्छ रे, गुन्डा बस्छ रे, लुच्चा बस्छ रे, ठग्छ रे, लुट्छ रे। त्यस्तो होइन।
तपाईँहरूले जुन रूपले भन्नुभएको छ त्यहाँ त्यस्तो छैन, यो हावा मात्रै हो तपाईँहरूको। मैले के भन्थेँ भने यो चाहिँ हो वास्तविक कुरो चाहिँ के हो भने पदमपोखरीको जनता अन्याय गर्दैन, अन्याय चाहिँ सहँदैन, यो कुरो चाहिँ सही हो। होइन भने त्यस्तो गुन्डा र डन त यहाँ को छ र? यहाँ गुन्डा र डनको कुरो गर्नु भने काठमाडौँमा छ स्टार सर्ट गुन्डाहरू डनहरू भनेर मैले भन्थ्यो। तपाईँहरूले पनि यो कुरा राखिदिनु होला। आफ्नो गाउँठाउँको लागि हामी आफैले नाम लुकाउने छिपाउने तपाईँहरूले त्यस्तो गल्ती कमी कमजोरी केही गरेको छैन। त्यो भएको कारणले गर्दाखेरि हामी क्लियर हुनु पर्यो भने यहाँ यो पदमपोखरी महोत्सव किन गर्नु पर्यो त भन्ने सन्दर्भमा यी यावत कुराहरू चिर्नका लागि पदमपोखरी हिजो जस्तो छैन। पदमपोखरीमा सृजनशील, विवेकशील, प्रगतिशील विचार र तपाईँको त्यस्तो काम कार्य गर्न सक्ने व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। यहाँ केही केही समूह र तबकाहरूले पदमपोखरीलाई पछाडि पार्नको लागि अझ पनि प्रयत्नरत छ। त्यसको निमित्त तपाईँहरू सिङ्गो पदमपोखरीवासी एक भएर जानुपर्ने, एक भएर लड्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यसको निमित्त अहिले नेपालको धेरै ठाउँमा घुमेर हेरेँ, धेरै ठाउँमा पुगेँ, मकवानपुर जिल्लाको पनि धेरै ठाउँमा पुगेँ, हेरेँ, यो पदमपोखरी जस्तो ठाउँ प्राय छैन। यहाँ चाहिँ के को चाहिँ कमी छ त भन्दाखेरि तपाईँ एकताको चाहिँ कमी छ। तपाईँ हामी एकता नभएको कारणले गर्दाखेरि अरूले हेपिने चेपिने खालको बोली वचनहरू आइरहेको छ। भने अर्को चाहिँ कुरा के छ भने यहाँनिर हामीलाई हरियो घाँस खुवाएर जुन आरक्षण भन्नेले चाहिँ हामीलाई मार हान्दैछ। यहाँनिर हिजो 65 सालभन्दा अगाडि हामी आरक्षणमा थिएनौँ। त्यतिखेर आरक्षणमा बस्नको लागि यहाँका जनताहरूलाई तथा नामको प्रलोभन देखाएर, हरियो घाँस देखाएर अहिले तपाईँको घुचुकमा मार हान्दैछ यो आरक्षणले। यहाँ हामीलाई गिच्ची बालुवा यहाँ छुन दिएको छैन, यहाँको काठ दाउरा हामीलाई ल्याउन दिएको छैन, यहाँ ठुला ठुला योजनाहरू यहाँ आउनु दिएको छैन। यहाँ तपाईँको मयूरधापमा औद्योगिक क्षेत्र आरक्षणको कारणले तपाईँको ब्लक हुँदैछ भन्ने कुरा आइरहेको छ। ठुलो ठुलो आयोजनाहरू यहाँ आउन दिएको छैन। यहाँ आजको प्रमुख अतिथिज्यूले गत वर्षमा यो पदमपोखरी मिनी रङ्गशालाको लागि 1 करोड बजेट हाल्नु भएको थियो। त्यो 1 करोड बजेट आरक्षणको कारणले गर्दाखेरि फिर्ता गएको भन्ने तपाईँको सुन्नमा आइरहेको छ। भने यसपालि पनि उहाँले 20 लाख रुपियाँ बजेट छुट्याउनु भएको छ, आएको छ। त्यो पनि अब फिर्ता हुने तर्खरमा छ रे भनेर सुन्नमा आइरहेको छ। यदि त्यस्तो हो भने तपाईँ हामी सिङ्गो पदमपोखरीवासी घरको एकजना कम्तीमा उभिएर आरक्षणको विरुद्ध लड्नको लागि तयार हुनुपर्छ। तपाईँहरू तयार हो कि होइन? तयार हुनुपर्छ। त्यसको निमित्त म यो 13 नम्बर वडा कार्यालयको अध्यक्षज्यू, वडाको सम्पूर्ण टिमलाई नेतृत्व लिनको लागि म आग्रह आग्रह र अनुरोध गर्न चाहन्छु। यदि तपाईँहरूले लिन सक्नु भएन भने त्यस्तै खालको छान्नुहोस् जो निडर र जो यसमा बिक्दैन। यसको अध्यक्ष भइसकेपछि यसको पनि अफर आउँछ, त्यसमा नबिक्ने खालको नेतृत्व तपाईँहरूले चयन गरौँ। त्यसमा तपाईँ गोलबन्द भएर तपाईँको यसलाई यो आरक्षणलाई जब यो 65 सालभन्दा अगाडिको अवस्थामा पुर्याउन लागि तपाईँ हामी तयार हुनुपर्छ। र एउटा म अन्तमा के भन्न चाहन्छु भने यत्रो पदमपोखरी हेटौँडा उपमहानगरपालिका वडा नम्बर 13 को सदरमुकाम पदमपोखरी, यहाँ एउटा ब्याङ्क एउटा आएको छैन, ब्याङ्क सुविधा यहाँ छैन, एटिएम यहाँ छैन। किन रे भन्दाखेरि तल जङ्गल छ, त्यही भएर यहाँ ब्याङ्क आउँदैन, ब्याङ्क त्यहाँ त लुट्छ भन्छ। कसले लुट्छ? म जब जब यहाँको सिडिओ, जब जब यहाँको एसपी चेन्ज हुन्छ तब म जान्छु। पदमपोखरीमा पदमपोखरीले तपाईँहरूले रेड कर्नर नोटिस मात्रै तपाईँले जारी गर्नुहुन्छ। पदमपोखरीलाई तपाईँहरूले अहिलेसम्म गर्नुभएको चाहिँ के छ? गर्नु पर्यो। यहाँ हामीले चौकीको लागि भनेर 10 कट्ठा जग्गा छुट्याइराखेको छ। यहाँ इलाका प्रहरी कार्यालय यहाँ आउनु पर्यो। उहाँहरूको भनाइ चाहिँ यहाँ चाहिँ दिउँसै लुट्छ, पैसा ल्याउनै सक्दैन, त्यहाँ जङ्गल छ भनेर भन्छ, बहानाबाजी गरिरहेको छ भने यदि वडाध्यक्षज्यूलाई म यहाँ अनुरोध गर्न चाहन्छु, यदि सक्नुहुन्छ भने तलको जङ्गल 50 मिटरको लागि तपाईँले आँट गर्नुहोस्। मैले पटक पटक पनि भन्ने गरेको छु। यदि तपाईँले त्यो जङ्गल फाड्नको लागि तपाईँले हिम्मत गर्न सक्नुहुन्न भने मलाई जिम्मा दिनुहोस्, म त्यो जङ्गल 50 मिटर फाडेर म देखाउँछु। त्यो देखाउने क्रममा म जेल जानु पऱ्यो भने म तयार। त्यसको निमित्त म वडाध्यक्षज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु, यहाँ आरक्षण हामीभन्दा अगाडि आएको हो होइन, अस्ति 65 साल मात्र आएको हो। यसले के गरिरहेछ भने अन्तर्राष्ट्रिय महासन्धि नम्बर 169 आदिवासीहरूको हक हित अधिकार र अस्तित्वको यसले हनन गरेको छ। यहाँको त्यसमा के लेखेको छ भने जल जङ्गल र जमिन यहाँको भूमिपुत्रको स्वामित्वमा हुनुपर्छ भनेर त्यहाँ लेखिएको छ। भने हामीले अहिले यहाँ उतापट्टि फर्केर छ नि थुक्न पनि नपाउने अवस्थामा पुर्याएको छ। यो तपाईँ हामी सबैको कमजोरी हो। हामी सबैले यहाँनिर मानव अधिकारको हनन भएको छ यो आरक्षणले। यसको निमित्त तपाईँ हामी सबै एकबद्ध भएर एकजुट भएर अघि बढौँ भन्ने कामना व्यक्त गर्दै यो 3 दिने जुन महोत्सव सबैको साथ र सहयोगबाट सम्पन्न भएको छ। सबैलाई धन्यवाद व्यक्त गर्दै मैले अलिकति समय लिएँ, त्यसको लागि क्षमा गर्नुहोला भन्दै मैले आफ्नो भनाइ यहीँ टुङ्ग्याउँदै म बिदा हुन चाहन्छु। हस्त थुर्से।